गुड मर्निङ सबैजनालाई अनि नमस्ते पनि। करिब करिब आज धेरै पछाडि नि भनौँ न, थोरै समय मात्र यस्तो हुन्छ कि म बिहान उठ्ने गरेको छु। किनकि पहिले म एक्सिडेन्ट परेको कारणले गर्दाखेरि धेरै चिसोमा हिँड्दा पनि एलर्जीले निकै साह्रो पार्ने गरेकोले गर्दाखेरि करिब करिब बिहान चाँडो उठ्दिनँ। थोरै आज चाहिँ चाँडै नै उठेको छु। ठ्याक्कै रोडमा पनि आइपुगेँ। नमस्ते दाजु, कहाँ पुगेर आउनुभयो दाजु? गुड मर्निङ है।
Morning sir, morning. Sir.
Morning walk गरिन्छ?
गर्छु नि सर, आमामा म खुट्टा यो कक्री मेरो त यो दुखेर नि सर।
ओहो, मेरो पनि चाहिँ गर्ने चाहिँ बेला चाहिँ भएको छ कि मर्निङ वक चाहिँ पनि सक्दिनँ र मात्र भन्नाले।
सर, सर भन्नु नि, सुन्नु नि सर।
हजुर, भन्नुहोस् भन्नुहोस् दाजु, के पो भन्दै हुनुहुन्थ्यो दाजुले, मैले बिर्सेँ।
100 रुपियाँ पैसा सर।
100 रुपियाँले के हुन्छ दाजु भन्नु त?
छैन, यसो प्याजहरू ल्याउँछ भनेको सर, घरमा छैन होइन। अब अस्ति
म त्यहीँनिर किनिदिन्छु बरु, यहीँनिर उहाँ मासतिर
कहाँनिर दिनु नि सर, 100 रुपियाँ दिनु नि सर। म होइन सर, म खान्छ होला।
र त त्यहीँ किनिदिँदा हुँदैन? हाम्रो क्याम्पमा पनि भाइहरू बहिनीहरूको फुटबलको क्रेज यस्तो राम्रो छ यार।
Please please sir, please sir, म हजुरलाई म मेरो सर कर जोडिकन नमस्कार गर्छु होइन, मलाई 100 रुपियाँ दिनुहोस्।
पुरानो सेक्टर C3 जे होस् त्यत्तिकै बस्नुभन्दा पनि हाम्रो माइला बाबुले पनि गाई ल्याउनु भएको छ अरे, पराल त्यसैको लागि होला। यहाँ माथि रासन स्टोर छेउ आइपुग्न लागिसकेको छु। मेरो प्यारो साथी लोकेश विष्ट यो संसारमा नभए पनि सम्झना आइबस्छ साथीको। यही हो घर। यस्तो तीव्र गतिमा कुद्ने गर्छ यार गाडीहरू, बाइकहरू। ठ्याक्कै माथिको पुरानो हस्पिटल डाँडा यतापट्टि पर्यो, सुजना डान्स सेन्टर भनिसकेपछि यहाँ चाहिँ।
मिलौँ सर, मिलौँ सर, मिलौँ सर, मैले भन्नु दिनुहोस् न, 100 रुपियाँ दिनुहोस् न मेरो सर।
हजुर
म सर मलाई बनिन्छ हजुर, मलाई 100 रुपियाँले गर्छु, हजुरले दिएको मलाई पूर्ण हुन्छ, मलाई दिनुहोस् त 100 रुपियाँ।
दाजुलाई 100 रुपियाँले के बनिन्छ भन्नु त? मैले भनिगएँ त तपाईँलाई आलु प्याज टमाटर केही चाहियो भने भन्नु न, 100 रुपियाँभन्दा ज्यादा म लगाएर बरु किनिदिन्छु।
मलाई 100 रुपियाँ चाहियो सर।
हो तपाईँ ठिकै छ, अब भनिहाल्नुभयो, मसँग पनि विचार गर्छु गोजीमा कति छ कि छैन।
ल सर, ल।
Morning sir.
Morning sir, morning sir, morning.
यहाँ चाहिँ पुरानो एसएमसी सिएमसी पनि भन्ने गरिन्थ्यो पहिला चाहिँ, अहिले एसएमसी। त्यसैको आसपास पुरानो संरचना भनेको अब यो रेडियो कल मात्र रहेको छ। हाम्रो भर्खर भर्खरै नयाँ बनिँदै गरेको काजी भाइको सैलुन पसल, विभिन्न खाजाहरू नास्ताहरू पनि बेच्ने भनिरहेको छ। लगभग लगभग यो चाहिँ पहिलाको बाँस बाँड्ने ठाउँ हो ठ्याक्कै। तपाईँहरूले पनि बिर्सिनु सक्नुहुन्न होला यो ठाउँलाई, जहाँ चाहिँ तपाईँहरू दुःख गरेर हामी सबैले दुःख गरेको ठाउँ अनि हरेक सहुलतहरू पाउने, बाँससँग त जो पनि नजिकै हुन्छ, त्यही ठाउँ हो। भरिसके यहाँ मात्र होइन, यतापट्टि चाहिँ एउटा के बनिने अरे भनेको मात्र सुनिरहेको छु। विशेष गरी त अब क्याम्पको मान्छेहरू त्यत्तिकै बस्नुभन्दा पनि उहाँहरूले केही न केही गर्यो भने बरु कमाउँछ होला, थोरै भए पनि पेट पालन गर्छ होला। जीविकोपार्जन गर्नको लागि सानोतिनो बिजनेस गर्न दिएकै ठिक जस्तो लाग्छ, उचित जस्तो लाग्छ। मैले यसै भिडियो मार्फत पनि हाम्रो उच्च तहमा बस्नुहुने, ओहदामा बस्नुहुने हाम्रा प्रतिनिधि, सेक्टर हेड साथसाथै सचिव सरहरूलाई पनि यसै भिडियो मार्फत आग्रह गरेँ, यहाँ जसले पसलहरू थाप्न चाहन्छ उहाँहरूलाई पनि नाइनास्ती नगरिदिनु होला, किनकि यहाँसम्म थापिसकेको छ भने खाली ठाउँमा रहेको ठाउँमा चाहिँ पक्कै पनि थाप्नु दिनु होला। ओ दाजु त्यस्तो नभन्नु न यार, खै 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 यहाँ गर्नुहोस्।
भन नि, त्यहाँ छोरी मान्छे, छोरी मान्छे एकछिन।
तपाईँले कति भन्नुभयो बा बढी गयो नि।
एकछिन है सर, 70, 80, 90, 100 रुपियाँ ठक्कै छ सर।
आम्मामा, हेर्नु त मेरो यस्तो जकटले राखेको पैसा पनि तपाईँलाई दिएँ राम्रो कामको लागि है दाजु। ल
ल सर, के सिसर सुन्नु त।
अब सबै पसलहरू प्राय बन्द छ, यो मात्र खुलिरहेको छ। विशेष गरी चाहिँ अरू पसल चाहिँ किन अलिकति चाँडो ढिलो उठ्नुहुन्छ कि। दुईजना मह जोडी आउँदैछ नि हो। यो घर चाहिँ बिक्रीमा छ अरे भनेको सुनिरहेको छु। करिब करिब यसको मूल्य चाहिँ 2,50,000 अरे भनेको सुनिरहेको छु। अब क्याम्पमा रहेको मानिसहरूको घर अब कतिजनाको त मैले प्राय देखाउने गरेको थिएँ। एकजना बुवा उराङ बा, उहाँको घर पनि छैन, हुनु चाहिँ उहाँ खुद्नाबारीबाट आउनुभएको। त्यस्तो त्यस्तो घरविहीनहरू छ, सक्नेले तर यसरी मूल्य नतोकोस् भन्छु क्या। जे जति लागेको छ उहाँहरूको होला, आफ्नो ठाउँमा होला, नागरिकता छ होला, त्यो उहाँहरूको विचार हो। कसैसँग बिहे गरेर गएको छ, तर यो घर चाहिँ बेच्नै पर्छ, अब फाइदाको लागि हो भने त्यस्तो गरिरहेको अवस्था पनि छ। यो काम पक्कै पनि यसै सेक्टरका सेक्टर हेड प्रतिनिधि अनि सचिव सरहरूले रोक्नै पर्छ। यो पक्कै पनि यो अलिकति नसुहाउँदो कुरै नै हो। लचेक भाइ, गुड मर्निङ। भाइ, म थोरै बुझ्न खोजिरहेको थिएँ भाइहरू मार्फत, यो घरको प्राइस कति पऱ्यो, म किनेर बस्नु पऱ्यो भनेर नि।
खै कता कता 2.5 लाख भनेर सुनेको थिएँ।
ए, कता कता 2.5 लाख नि। अब त्यही त, सबैजनासँग मिलेर चाहिँ यो घर 2.5 लाखमा किनेर चाहिँ एकजना भाइलाई चाहिँ सहयोग गरेर राख्नु पर्यो भन्ने चाहिँ सोच गरेको। भरिसके त्यही त, क्याम्पमा यो खाले न त तपाईँको जमिन हो, घर यसरी बनाउनु भएको छ, कहिलेकाहीँ आएर घरमा बस्नुहुन्छ भन्ने त्यो फाल्टै कुरा, तर मूल्यै तोक्नुपर्छ भन्ने थिएन। अब हाम्रो एक दुईजना भाइ जो चाहिँ आफैमा पनि रोगी छ होइन, त्यो भाइको घरतर्फ जाँदैछु। कस्तो छ त्यो भाइको अवस्था थोरै भए पनि देखाउन गइरहेको छु। मानवता भन्ने सदैव हामीमा रहोस् भन्ने नि चाहन्छु। बिहान आएर पसल खोल्दै म एकजना साथी यहाँनिर हाम्रो सेक्टर जे को भाइ भबिलालको घरतिर जाँदैछु। ठ्याक्कै पहिलाको यो चाहिँ सिडब्लुटी क्याम्प वाच टिम, अहिले चाहिँ यहाँनिर कबर्ड हल पनि बनिसकेको अवस्था छ। करिब करिब हामी त्यो भाइको घर छेउछाउ आइपुगेका छौँ। बिहान छ, उठेको छ कि छैन, अवस्था यस्तो छ नि हौ। काममा गयो आयो, ठ्याक्कै यतिखेर चाहिँ डिबी सर र म छौँ यहाँनिर। Bye bye, good morning. ओहो, अवस्था के छ भाइको खबर? Good morning.
भर्खर पो उठिँदैछु।
म पनि आज फर्स्ट टाइम, धेरै पछाडि फर्स्ट टाइम उठिरहेको छु चाँडो चाहिँ। के बत्ती छैन क्या हो घरमा?
छैन नि।
अनि राति यत्तिकै?
हजुर।
अनि भाइ त मेडिसिन पनि युज गर्छौ होइन, दबाई पनि खाँदैछौ नि त?
हजुर, दबाई।
के को दबाई खाँदैछौ भाइ?
डिप्रेसनको दबाई।
डिप्रेसनको दबाई। अनि परिवार?
परिवार उतै दमकतिरै छ।
परिवार चाहिँ दमकतिरै नि?
हजुर।
किन अनि सँगै बस्न नसक्ने?
यहाँ अलिक एकान्त ठाउँ भएर।
हजुर।
त्यही भएर आउनु मान्दैन, न हात्तीको डर मान्छ।
खाट हेर्नु न, यहाँ खाट त सकिएको।
ए, हात्तीको डर पनि है यहाँ। डिबी सर, यही बाटोबाट त आउने हो नि होइन?
यही नि हौ, यी बाटो यही मात्रै, यहाँबाट फट्टै निस्केको अस्ति। यहाँबाट फट्टै
यो त निस्किन्छ के हो खङलाङखुङ। दुःख यस्तो छ।
यहीँबाट नि सर हात्ती आएको अस्ति, यही खोरबाट सट्टै।
हात्ती आउने।
कसै चाहिँ यसरी भोगिरहेको छ यो पीडाहरू।
यहाँ यही खोरो यता कोला खाएर।
ए यहीँको यतैबाट पो रहेछ त प्रायः त अनि केराहरू। अवस्था यस्तो छ अनि मान्छेहरू चाहिँ आफ्नो घरहरू 2.5 लाख भन्दै बेच्नुहुन्छ। अब हुन त अब तपाईँहरूले त्यो आफ्नो निजी सम्पत्तिले बनाउनु भएको होला, त्यो आफ्नो ठाउँ पनि होइन। त्यो जग्गाहरू 2-2 लाख 2.5 लाख भन्नु अलिकति सुहाउँदैन कि जस्तो लाग्यो। मैले अब सेक्टर हेड प्रतिनिधि मार्फत अनि हाम्रो सचिव सर मार्फत चाहिँ यस्तो अवस्थाको घर अनि यस्तो एकान्तमा जो चाहिँ अब डिप्रेसनको पनि दबाई खाइरहेको छ, सिडब्लुटीमा यहाँ एसडब्लुटीमा पनि कति सहयोग गरियो त्यहाँनिर?
7 महिना जस्तो भयो।
7 महिना जस्तो। अझै माहौल राम्रो भयो भने त्यहाँ गरिन्छ होला पक्कै पनि।
हजुर गरिन्छ।
युथहरू अहिले त कस्तो बिग्रिरहेको छ होइन, त्यस्तो अवस्थामा पनि त भाइले पनि त सहयोग गरेको छ नि त एसडब्लुटीलाई, अझै पनि गर्न सकिन्छ।
हजुर गरिन्छ हजुर।
यसै भिडियो मार्फत अब होइन प्रतिनिधि, सेक्टर हेड अनि सचिव सरहरूलाई चाहिँ के भन्छ यो घरको विषय? अब श्रीमती पनि पक्कै पनि परिवार पनि छुटिएर बसिरहेको अवस्था छ होइन, यस्तो एकान्त ठाउँ, अरू खुला घर धेरै छ कि भाइ,
हजुर हजुर
मैले
त्यस्तो ठाउँहरू भयो भने उपलब्ध गराइदियो भने त्यस्तो ठाउँमा सर्ने कि नसर्ने?
सर्ने हो।
त्यस्तो ठाउँमा सर्यो भने आफ्नो श्रीमतीहरू पनि नानी बालबच्चा पनि ल्याएर राख्छु भन्ने कुराहरू
त्यस्तो। हजुर हजुर सबै।
राख ए हो
सुनेका छौँ हामीले।
हजुर
ए, त्यही पनि किन ठाडो कान गरिरहेको छैन? सेक्टर हेड प्रतिनिधि को हुनुहुन्छ?
प्रतिनिधि परतिर बुनु हुनुहुन्छ एकजना, लक्ष्मी
लक्ष्मी।
लक्ष्मी राई
लक्ष्मी हुनुहुन्छ, सेक्रेटरी आदित्य सर हुनुहुन्छ।
ए अनि सेक्टर हेड को हुनु है त सर? अब प्रोसेसले जाऊ होइन, पहिला
प्रतिनिधिलाई सोध्नु।
प्रतिनिधिलाई सोध होइन, घर कुन खाली छ, अनि सेक्टर हेड मार्फत जाऊ, सेक्टर हेड मार्फत अब सचिवकोमा जाऊ, त्यहाँदेखि पनि दिलाउनुहुन्छ होला जस्तो लाग्छ।
हजुर
दिलाएन भने एकचोटि हामी कुरा गरौँ न सब बसेर है।
हुन्छ हुन्छ सर।
अब त्यहाँ मैले आउँदा आउँदै त्यहाँ बाटोमा त रोडको छेउमा त एकजनाले आफ्नो घर बनाइसकेको, तर भित्र चाहिँ कस्तो छ थाहा भएन होइन।
हजुर
2.5 लाखमा बेच्ने अरे भनेको सुनिरहेको थिएँ, त्यो किन्न सकिन्छ कि सकिँदैन?
त्यो सकिँदैन नि, अब पैसा छैन।
पैसाले गर्दाखेरि परिवार टाढा बनाउँदो रहेछ पक्कै पनि।
हजुर हजुर
यो कुरा चाहिँ मलाई पनि अब सबैलाई अनुभूत गरेकै कुरा हो। पहिला पहिला क्लास 6-7 मा पढ्दाखेरि अब पैसाको त कसलाई पो दुःख हुँदैन र, त्यो बेलामा काम गर्न जाँदाखेरि पापा आमासँग छुट्टिएर बस्नु पनि कस्तो लाग्थ्यो। अहिले सेम आफ्नै परिवार, आफ्नै श्रीमती छोराहरूसँग यसरी टाढिएर बस्नुको पीडा फाल्टै छ। अझै पनि मैले त्यो घरको धनीलाई भनेको तपाईँले नागरिकता ल्याउनु बनाउनु भएको छ, त्यो हतियार हो, आफ्नो ठाउँमा त्यो ठिक छ, तर पक्कै पनि 2.5 लाखमा बेच्छु यता त्यता भन्नु चाहिँ गलतै हो जस्तो लाग्छ। घरको खाटको अवस्था, खाट त अब ढलिसकेछ त भाइ।
हजुर
पहिला कुन सेक्टर हो भाइ?
जेमा जे वानमा।
Sector J1।
हजुर
यसलाई त काँटीहरू लगाएर फेरि गर्दाखेरि हुँदैन?
हुन्छ हुन्छ।
अवस्था यस्तो भइसकेको छ। अनि यतापट्टि चाहिँ कपडाहरू नानीहरूको पनि होला।
हजुर कपडाहरू नानीहरूको छैन अहिले।
कस्तो अवस्था न त अब करिब करिब यस्तो अवस्था छ। परपट्टि हाम्रो दाजुहरूको घर रङढङ छ। यतापट्टि ठ्याक्कै पहिलाको कोलरिया डाँडा, यसलाई चाहिँ नर्सरी डाँडा। यो हाम्रो क्याम्पको युथहरूले यतिसम्म गर्नु परेको छैन। कहिलेकाहीँ साथीहरूसँग टाइम पास। आजलाई काम भइसक्यो।
भइसक्यो, आज गरिसक्यो।
घरतिर कतापट्टि हो भाइको घर?
यता यता पर छ, अँधेरो छ अहिले।
जाउँ त एकचोटि देखाउँ।
पछाडि त कस्तो मजाको लेखेको रहेछ, it's okay don't worry भनिरहेको छ। के यो चाहिँ पुरानो CWT जाने बाटो, कोलोरिया डाँडा पनि भन्ने गरिन्थ्यो, नर्सरी डाँडा पनि भन्ने गरिन्थ्यो। त्यसैको आसपास ठ्याक्कै हाम्रो दिपक गिरी दाजुको छिमेकी भाइ अँध्यारो छ नि। लाइट त बलिरहेको रहेछ है। यतापट्टि त विशेष गरी त पहिला पहिला त हात्ती पनि छिर्ने यतैबाट होइन?
हजुर, यतैबाट, यहाँबाट।
खै भित्र हेरौँ त कस्तो छ अवस्था भाइ। अनि पुरा यहाँ त उतापट्टिको गन्धहरू आइरहेको छ त भाइ।
हजुर,
खाना आज पकाइ कि कता हुन्छ खाना पकाइ?
उहाँ लक्षहरूकोमा खाँदैछु।
लच्छेहरूकोमा है?
हजुर।
अवस्था बिजोग छ नि भाइ खाना। अब खाना चाहिँ कतिखेर खाए?
अब खाना एकछिनमा खाने, त्यहाँ लक्षहरूकोमा।
कसकोमा खाइन्छ खाना चाहिँ? ए लच्छेहरूकोमा।
हजुर।
अनि सुताइ चाहिँ यहीँ आएर?
हजुर, सुताइ यहीँ।
परिवार कहाँ छ भाइको?
परिवार दमकमा छन् अहिले।
श्रीमती
उतै दमकमै।
भन्नुको मतलब नानी छोरा कि छोरी?
सबै छोरा छोरा, तिनजना छोराहरू अनि श्रीमती उतै छन्, दमकतिरै बस्दैछन्।
अनि यहाँ आएर बस्न किन?
यहाँ अलिक एकान्त पनि भयो, अनि त्यही भएर यहाँ हात्तीहरू आउँछ, अनि यहाँ अब त्यस्तै खालको केटाहरू पनि हुन्छन्, यहाँ हिँड्छन्, अनि त्यही भएर डरले अलिक आउनु मानेको छैन।
भगवान् छ जस्तो लाग्छ भाइ?
हजुर, भगवान् हुनुहुन्छ।
हुनुहुन्छ है। त्यही त, अब एक दिन सफल होइएला या सुख पाइएला भन्छौँ होइन, दिनरात मेहनत गर्न छोडिँदैन, त्यही पनि यो सुख भन्ने चिज कहिले पनि प्राप्त भएको हामीले अनुभव पनि गरिएको छैन।
हजुर,
अवस्था यस्तो छ नि भाइको पनि पुरा। भाइ छिमेकी चाहिँ कस्तो छ?
राम्रो हुनुहुन्छ अहिले।
यतापट्टि त अमर दाइ है।
अमर, हजुर, अमर प्रधान हुनुहुन्छ यतापट्टि।
अब भाइकोमा त लाइट छैन भनेको सुनेको थिएँ त।
हजुर, त्यहाँबाट त्यहाँ तानेछ।
ए यो लाइट चाहिँ त्यहीँबाट अमर दाईहरूकैबाट ल्याएको?
हजुर, अमर दाजुहरूकोबाट तानेछ।
अब श्रीमती त अब हात्तीको डरले गर्दाखेरि विभिन्न डरले अब एकान्तमा पनि छ होइन, बत्ती आफ्नै घरमा नभएको अवस्था पनि हो। अनि भाइलाई चाहिँ सुत्दाखेरि राति डर लाग्छ कि लाग्दैन? यो एकान्त छ, फेरि प्राय हात्तीहरू पनि हिँड्ने नि यही बाटो हो भनेर भनिरहेको हुन्छ मान्छेले, डर लाग्छ है?
डर लाग्छ, डर लाग्छ। म अहिले हजुर, डर लाग्छ, लाग्छ, डर लाग्छ।
प्राय मैले भाइलाई एक्लो देखिरहेको हुन्छु होइन। अब फ्यामिली छ कि छैन भाइको परिवार चाहिँ यहाँ क्याम्पमा?
हुनुहुन्छ।
को को हुनुहुन्छ फ्यामिलीमा?
तिनजना छोरा एकजना श्रीमती हुनुहुन्छ।
उहाँहरू कहाँ हुनुहुन्छ यतिखेर?
पाँचजना दमकमा हुनुहुन्छ अहिले।
दमकमा?
हजुर।
के घरै छ कि?
घर छैन त्यहाँ, सानो अब आफैले बनाएको बाँसकै घर छ भनौँ।
ए हजुर हजुर। के सुकुम्बासी?
हजुर, सुकुम्बासीमा।
मैले सुनेको भाइ त बिरामी पनि छ अरे नि।
हजुर, बिरामी छ, डिप्रेसनको बिरामी छ।
के बिराम हो? डिप्रेसनको बिरामी है। दबाई खाने खर्च कसले लगाइदिनुहुन्छ?
दबाई खाने खर्च अब
दबाई कसरी खाने गर्नुभयो त?
कोही बेला साथीहरूले अब दिनुहुन्छ, दबाई खा भनेर दिनुहुन्छ, अनि त्यस्तै काम गरेर
हजुर। दिनको कतिचोटि लिनुहुन्छ?
दिनको अब बिहान एक टाइम, बेलुका एक टाइम खान्छ।
त्यो दबाईले एकदम ठिक गर्छ?
हजुर, ठिक गर्छ।
त्यसले के गर्छ खासैमा?
यो अब निन्द्रा मजाले लाग्छ त्यो दबाई खाएपछि।
हजुर
दबाई खान छोडेपछि फेरि निन्द्रा लाग्दैन, फेरि त्यस्तै साइको हुन थाल्छ।
हजुर हजुर हजुर।
त्यस्तै डर लाग्न थालेपछि अनि फेरि एक्लै बस्न पनि सकिँदैन।
ए बेलुका चाहिँ खाएरै सुतिन्छ कि अघि खाइसक्नुभयो?
हजुर, छैन, खाएको छैन अहिले, खाना खाएर।
खाना खाएर खाएपछि चाल पाइँदैन प्राय निन्द्रा है।
हजुर, चाल पाइँदैन। हजुर।
भाइ त्यही त, पहिला त अब SWT पनि लगातार खटेरै काम गऱ्यौ होइन, त्यहाँ पनि करिब करिब 7 महिना भनिगयो अघि।
हजुर।
कस्तो कस्तो खाले मान्छेहरू चाहिँ त्यहाँ आउँदो रहेछ?
त्यही लागु औषध खानेहरू अनि त्यही अब रक्सी जाँड खानेहरू आउँछन्।
हजुर हजुर। त्यसरी कमसेकम बस्दाखेरि होइन, आफूले पनि क्याम्पमा रहँदा बस्दाखेरि आफूले पनि त केही योगदान गर्नु पर्यो होइन, त्यसरी गरेको मैले त्यहाँ देखेँ।
हजुर।
यो चाहिँ कुन सेक्टर पर्छ?
यो B2, sector B2।
Sector B2। यहाँका सेक्टर हेड को हुनुहुन्छ?
आदित्य सर हुनुहुन्छ।
आइता सर। ए पारिपट्टि।
हजुर।
प्रतिनिधि?
लक्ष्मी।
हजुर। क्याम्प सचिवको नाम थाहा छ?
हजुर।
को हुनुहुन्छ?
करण राई।
मैले पनि क्याम्पमा प्राय दुई चारवटा खाली हटहरू देखिरहेको छु, जहाँ चाहिँ आफू नबसेर होइन, अब यो घरको मूल्य यति यति भन्दै तोक्दै गरिरहेको पनि मैले सुनेको छु। एउटा घरको 2,50,000 भन्ने खाले घरहरू पनि त्यतिकै त्यो उभिरहेको छ भनौँ न, खाली हट मान्छे बिनाको त्यस्तो हट।
हजुर।
अब विशेष त अब त्यस्तोलाई फोकस नगरे पनि खाली हटमा चाहिँ यदि भोलिको दिनमा जनप्रतिनिधिहरूले त्यस्तो घरमा सर्नुहुन्छ भनेर तपाईँलाई भन्नुभयो भने तपाईँ सर्ने कि नसर्ने?
हजुर, सर्ने हो।
यही नसरेको कारण, यही एकान्तमा भएको कारणले गर्दा हो परिवार छुटिएर बस्नुभएको।
हजुर।
श्रीमतीलाई डर छ यो ठाउँमा हात्ती आउँछ भनेर या कि?
हात्ती आउँछ भनेर डर छ। अनि अब त्यस्तै केटाहरू पनि यो बाटोमा हिँडिरहेको छन्, अनि त्यही भएर त्यो पनि डर हो।
हजुर हजुर।
अनि यो उतिर आउनै मान्दैन अब डरले गर्दाखेरि।
अरू ठाउँ नि भएछ भने अब भोलिको दिनमा ठ्याक्कै अब हामी जस्तै युवा हुनुहुन्छ होइन, अहिले त क्याम्प सचिव, उहाँले एउटा हट भनिदिनु भयो भने त्यहाँ बस्नुहुन्छ,
हजुर। हजुर, त्यहीँ बस्ने।
परिवार आउनुहुन्छ उहाँबाट।
आउनुहुन्छ, सबैजना आउँछन्।
आजभोलि चाहिँ के गरिँदैछ?
अहिले काम गर्दैछु। अहिले
अब कति चाहिँ कमाउनुहुन्छ होला दिनको?
म 700 रुपियाँ कमाउँछु।
हजुर। अनि के गरिन्छ त्यो खर्च?
त्यो यो खर्च चाहिँ म दबाई खान्छु, अहिले म दबाई खाँदैछु।
मानसिक?
हजुर, डिप्रेसनको दबाई खाँदैछु। अब दबाई खान पनि पुग्दैन यो पैसाले त खासै त।
हजुर
अब खाना खानु पऱ्यो, सबै किनेर अब सबै खानुपर्छ।
हजुर हजुर हजुर। त्यही त भाइ, अब क्याम्पमा पनि कतिवटा खाली घर छ होइन, त्यस्तो घर चाहिँ भरिसके हाम्रो अब प्रतिनिधि, सेक्टर हेड साथसाथै सचिव सरहरू मिलेर चाहिँ त्यस्तो अब बेच्न राखेको घर हो भने चाहिँ पक्कै पनि त्यस्तो घरलाई चाहिँ प्रतिबन्ध लगाएर भाइलाई दिलाउनु पर्छ भन्ने चाहिँ हाम्रो माग हो।
हजुर।
किनकि अब हामी जनताले नै उठाएर उहाँहरू पुग्नु भएको हो नि त त्यो ठाउँमा होइन, जनताको गुनासो त सुन्नु पऱ्यो नि त।
हजुर।
जनताले के दुःख पाउँदैछ त्यो त सरकारसम्म त पुग्नु पर्यो होइन।
हजुर।
भरिसके मेरो यसै भिडियो मार्फत अब हाम्रो साथी, अब साथी नभनौँ अब अगुवा भनौँ न, क्याम्पका चाहिँ सचिव करण राईलाई पनि हाम्रो चाहिँ बिन्ती, यस्तो परिवार ताकि अब उहाँको श्रीमती पनि यही कारणले गर्दाखेरि टाढा बस्नुभएको रहेछ, अब त्यो मिलाइदिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा राखेको छु। भाइ, अब यसै भिडियो मार्फत प्रतिनिधि, सेक्टर हेड साथसाथै क्याम्प सचिव सरलाई चाहिँ के भन्न चाहन्छौ?
अब मेरो के भन्न चाहन्छु भने म एकान्तको घरले गर्दाखेरि मेरो परिवार अबदेखि टाढा बसेको छु। अब मलाई अब बिरामीले पनि अब साह्रो चेपिरहेको छ। अब सरहरूले अब खाली भित्ता अब त्यता मिलाइदिनुहुन्छ भन्ने आश गर्दछु।
Yeah. करम बस, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.